मुलुक निर्वाचनतर्फ अग्रसर भएको कंग्रेस सभापति देउवाको दावी, स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि मात्रै सरकार परिवर्तन हुने खुलासा। संसदको महाभियोग सिफारिस समितिले काम थाल्यो। तत्कालीन अख्तियार प्रमुख कार्की विरुद्धको महाभियोग प्रस्तावमाथि छानबिन सुरु गर्ने। नुवाकोटमा स्थानीय र प्रहरीबीच झडप, 5 राउन्ड गोली र दर्जन बढी अश्रु ग्यास प्रहार, 4 स्थानीय घाइते, राज्य पुनर्संरचना आयोगको विरोध। अमेरिकाको 45औं राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पबाट शपथ ग्रहण। अमेरिकी कंग्रेस भवन क्यापिटल हिलमा सर्वोच्चका प्रधान न्यायाधीशबाट शपथ लिए। र आहा रारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा संकटाको प्रवेश, 5 पटकको विजेता पुलिस 2-1 गोल अन्तरले पराजित हुँदै पहिलो चरणबाटै बाहिरियो।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बानीले लाचार भित्तामा, त्यसैले Berger easy clean paint cross linking पोलिमर्सको साथ भित्तामा नो दाग नो धब्बा।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech hi tech hi tech hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, hi tech OPC cement.
Lakshmi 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 Lakshmi.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। सत्ता साझेदार नेपाली कंग्रेस सभापति शेरबहादुर देउवाले मुलुक निर्वाचनतर्फ अग्रसर भएको बताउनु भएको छ। सभापति देउवाले निर्वाचन सम्बन्धी विधेयक पारित हुने बित्तिकै स्थानीय निर्वाचनको मिति घोषणा हुने पनि स्पष्ट पार्नुभयो। शुक्रबार चितवनमा स्थानीय सञ्चारकर्मीसँग कुरा गर्दै सभापति देउवाले स्थानीय तहको निर्वाचन सम्पन्न नभई सरकार परिवर्तन नहुने पनि बताउनुभयो। सभापति देउवाले संविधान संशोधन प्रस्ताव पारित गर्न प्रमुख प्रतिपक्ष एमाले साथ दिने जिकिर गर्नुभयो। महाभियोग सिफारिस समितिले तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध परेको महाभियोग प्रस्तावमाथि छानबिन सुरु गरेको छ। समितिले केही दिन अघि बनाएको उपसमितिले महाभियोग प्रस्तावमा उल्लेख भएका कसुरहरूलाई आधार मानेर छानबिन सुरु गरेको हो। उपसमितिले आफ्नो कार्यकालमा कार्कीले विभिन्न निकायमा अनुसन्धानका लागि भन्दै गरेको पत्राचारको सम्पूर्ण विवरण मगाएर छानबिन सुरु गर्ने तयारी गरेको छ। उपसमितिको बैठकले सांसद रामनारायण बिडारीलाई संयोजक समेत तोकेको छ। उपसमितिका संयोजक बिडारीले कार्कीले अख्तियार प्रमुखको हैसियतमा अनुसन्धानका लागि भन्दै सम्पूर्ण निकायमा गरेको पत्रलाई अध्ययन गरेर प्रतिवेदन तयार पार्ने जानकारी दिनुभयो। यसअघि समितिमा सर्वोच्चको फैसलालाई मात्र आधार मान्ने वा कार्कीले अख्तियार प्रमुखको हैसियतमा गरेका सम्पूर्ण कामको अनुसन्धान गर्ने भन्ने बारेमा विवाद भएको थियो। सर्वोच्च अदालतले तत्कालीन अख्तियार प्रमुख कार्कीलाई अयोग्य ठहर गर्दै पदमुक्त गरेको थियो। कार्कीलाई अख्तियार दुरुपयोग गरेको, संसद र सर्वोच्च अदालतको मानहानि गरेको, समानान्तर सत्ता चलाउन खोजेको, संवैधानिक निकायका प्रमुखको हैसियत अनुसारको आचरण नगरेको, मेडिकल शिक्षामाथि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न खोजेको लगायतका आरोप लगाउँदै पेश गरिएको महाभियोग प्रस्ताव संसदमा विचाराधीन अवस्थामा छ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले श्रम सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2072 माथि छलफल सुरु गरेको छ। संसदमा पेश भएको लामो समयपछि विधेयकमाथि छलफल सुरु भएको हो। केपी ओली नेतृत्वको सरकारका तत्कालीन श्रम मन्त्री दीपक बोहराले संसदमा पेश गरेको विधेयकमाथि समितिले लामो समयपछि दफावार छलफल थालेको हो। विधेयकमा श्रमिकको हक, हित तथा सुविधाको व्यवस्था गर्नुपर्ने, श्रमिक र रोजगारदाताको अधिकार तथा कर्तव्यको स्पष्ट परिभाषा गरी असल श्रम सम्बन्ध स्थापित गर्ने प्रस्ताव गरिएको छ। त्यसैगरी श्रम शोषणका सबै अवस्थालाई अन्त्य गरी उत्पादकत्व वृद्धि गर्ने वातावरण बनाउन विधेयकमा प्रस्ताव गरिएको छ। रोजगारको सम्बन्धमा कामदार र रोजगारदाताबीच प्रश्न उठेमा त्यसको निराकरण गर्ने आधारहरू स्पष्ट पार्ने कानूनी व्यवस्था पनि विधेयकमा प्रस्ताव गरिएको छ। त्यसैगरी विदेशी कामदारको कामको प्रकृति अनुसार समय र सेवा सुविधा पनि ऐनमै तोक्न भनिएको छ। विधेयकका विभिन्न दफालाई संशोधन गर्न विभिन्न सांसदहरूले 560 बुँदामा संशोधन दर्ता गराएका छन्। यसैबीच समितिले विधेयकमाथि परेका संशोधनहरूको अध्ययन गरी एकीकृत प्रतिवेदन तयार पार्न सभापति प्रभु शाहको संयोजकत्वमा 9 सदस्यीय उपसमिति पनि गठन गरेको छ। व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिले निर्वाचन सम्बन्धी विधेयक छलफलको क्रममा रहेको जनाएको छ। संसदले राज्य व्यवस्था समितिमा पठाएको थ्रेसहोल्ड, दल दर्ता, निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार, निर्वाचन कानून, निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयकबारे निरन्तर छलफल भइरहेको जानकारी दिइएको हो। प्राप्त विधेयकमाथि राजनीतिक सहमति समेत जुटाउनु पर्ने भएकाले छलफल लम्बिएको समितिका सचिव भरतराज गौतमले जानकारी दिनुभयो। उहाँले उपसमितिमा छलफलको क्रममा रहेको विधेयक राजनीतिक दल सम्बन्धी विधेयकमा राजनीतिक सहमतिका लागि सरकार र प्रमुख दलका नेताहरूसँग छलफल भइरहेको पनि बताउनुभयो। सचिव गौतमले राजनीतिक दल सम्बन्धी विधेयकमा धेरै संशोधन परेको र राजनीतिक सहमति समेत आवश्यक परेकाले छलफल लम्बिएको पनि उल्लेख गर्नुभयो। दलहरूबीच थ्रेसहोल्ड, दल दर्ता लगायतका विषयमा पनि सहमति जुट्न सकेको छैन। समितिले दलहरूबीच सहमति जुटाएर विधेयकलाई अन्तिम रूप लिन गृहकार्य गरिरहेको पनि जनाएको छ। निर्वाचनको मिति घोषणा नगरेको भन्दै नेकपा एमाले सहितका प्रतिपक्षी दलहरूले सरकारको आलोचना गर्दै आएका छन्। 2074 साल माघ 7 भित्र तिनै तहको निर्वाचन गर्नुपर्ने संवैधानिक प्रावधान रहेको छ। विज्ञहरूले निर्वाचनमा जान सरकार र राजनीतिक दलहरूलाई विशेष आग्रह गरेका छन्। विज्ञहरूले संवैधानिक व्यवस्था अनुसार निर्वाचनलाई प्रमुख प्राथमिकता दिएर अघि बढ्नुको विकल्प नरहेको पनि औल्याएका हुन्। निर्वाचनका लागि दबाब दिने उद्देश्यका साथ शुक्रबार काठमाडौँमा सम्पन्न अन्तर्क्रिया कार्यक्रममा पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले सरकार र राजनीतिक दलहरूलाई निर्वाचनको मिति तत्काल घोषणा गर्न आग्रह गर्नुभयो। उहाँले बाधा अड्काउ फुकाएर निर्धारित समयभित्रै निर्वाचन सम्भव हुने धारणा राख्नुभयो। अर्का पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले तत्काल निर्वाचनको मार्गचित्र बनाएर त्यसअनुसार अघि बढे समयमै निर्वाचन गर्न कठिनाई नहुने अनुभव सुनाउनुभयो। उहाँले स्थानीय तहको निर्वाचन चरणबद्ध रूपमा गर्न सकिने पनि उल्लेख गर्नुभयो। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचन छिटो होस् भन्ने जनचाहना अनुसार दलहरू अघि बढे निर्वाचन सम्पन्न गर्न कठिनाई नहुने स्पष्ट पार्नुभयो। उहाँले जनतालाई साथ लिएर अघि बढे सरकारलाई निर्वाचन सम्पन्न गर्न कठिनाई नहुने धारणा पनि राख्नुभयो। विज्ञहरूले जनताले निर्वाचन चाहेकाले ढुक्क भएर निर्वाचनको तयारीमा जुट्न सरकार र राजनीतिक दललाई सुझाएका हुन्। सत्तारूढ ठूला दुई दल कंग्रेस र माओवादी केन्द्रभित्रैबाट निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकारलाई दबाब दिइएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले संविधान संशोधन प्रस्ताव थाती राखेर भए पनि तत्काल निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाब दिएका हुन्। व्यवस्थापिका संसदको बैठकमा विशेष समय लिएर बोल्दै सत्ता साझेदार नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान संशोधन प्रस्तावलाई थाती राख्दै स्थानीय निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकारसँग माग गर्नुभयो। उहाँले स्थानीय निर्वाचन नभई प्रदेश वा केन्द्रीय सभाको निर्वाचनमा जान नहुने धारणा राख्नुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले तत्काल स्थानीय तहको निर्वाचन घोषणा गर्न माग गर्नुभयो। उहाँले निर्वाचन घोषणा गर्न नदिन अनेक हरकत भइरहेको दावी गर्नुभयो। बिडारीले निर्वाचनको तयारी गर्ने बेला संसद बैठक अवरोध गरेर विपक्षी दलहरूले संविधान कार्यान्वयनमा भाँजो हालेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। प्रमुख प्रतिपक्षी एमालेका उपाध्यक्ष भीम रावलले निर्वाचनको मिति घोषणा गर्न कसले रोकेको हो त्यसको जवाफ प्रधानमन्त्रीले संसदमा दिनुपर्ने माग गर्नुभयो। उहाँले निर्वाचनको मिति घोषणा गरेर अघि बढ्ने बेला संविधान संशोधन प्रस्ताव पेश गरेर सरकारले बेमौसमी बाजा बजाएको दावी समेत गर्नुभयो। राष्ट्रिय जनमोर्चाकी मीना पुनले सरकार निर्वाचन गराउन गम्भीर नभएको आरोप लगाउनुभयो। उहाँले संविधान संशोधन प्रस्ताव ल्याएर सरकारले निर्वाचन हुन नदिन षड्यन्त्र गरिरहेको आरोप समेत लगाउनु भएको छ। सांसदहरूले संविधान कार्यान्वयनलाई पहिलो प्राथमिकतामा राखेर अघि बढ्न सरकारलाई दबाब दिँदै आएका छन्।
प्रमुख प्रतिपक्षी एमाले सरकार आयु लम्ब्याउने खेलमा लागि परेको आरोप लगाएको छ। एमाले उपाध्यक्ष भीम रावलले सरकार आफ्नो आयु लम्ब्याउन लागि परेको जिकिर गर्नुभएको हो। उहाँले संविधान संशोधन प्रस्तावसँग मन्त्री पद साट्न थालिएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। सरकारले बिहिबार मन्त्री परिषद विस्तार गरेको थियो। सोही विषयमाथि व्यवस्थापिका संसदको शुक्रबारको बैठकमा टिप्पणी गर्दै रावलले संविधान संशोधन प्रस्तावलाई सरकारले आयु लम्ब्याउने साधन बनाएको भन्दै आपत्ति जनाउनु भएको हो। उपाध्यक्ष रावलले राष्ट्रिय सुरक्षालाई कमजोर पार्ने प्रयास भइरहेको जिकिर पनि गर्नुभयो। एमाले सहितका विपक्षी 9 दलले संविधान संशोधन प्रस्ताव राष्ट्रहितमा नरहेको भन्दै फिर्ता लिन दबाब दिँदै आएको छ। प्रमुख प्रतिपक्षी दल एमाले सहितका दलको विरोधका बीचमा संसदमा पेश भएको संविधान संशोधन प्रस्तावमाथिको छलफल अल्पत्र परेको छ। सरकारले प्रमुख प्रतिपक्षी दल समेतको सहमतिमा छलफल सुरु गर्ने सरकारले बताए पनि अहिलेसम्म कहिलेबाट छलफल सुरु गर्ने हो भन्ने टुङ्गो लागिसकेको छैन। अमृतराज काफ्लेको रिपोर्ट।
2 महिना अघि संसदमा दर्ता भएको संविधान संशोधन विधेयक प्रमुख प्रतिपक्षी एमाले सहितका दलको अवरोधका बीचमा 2 साता अघि संसदमा टेबल भए पनि अहिलेसम्म छलफल सुरु हुन सकेको छैन। विधेयकमाथिको छलफल तत्काल सुरु गर्ने सरकारी भनाइरहे पनि टेबल भएको 2 सातासम्म पनि संशोधन प्रस्तावमाथि छलफल सुरु हुन नसकेको हो। सरकारका अनुसार प्रमुख प्रतिपक्षी लगायतका दलहरूसँगको छलफलपछि संसदमा प्रस्तावमाथि छलफल सुरु गर्ने तयारी छ।
हामी चाहन्छौँ त्यही गरौँ र वातावरण बनाएर सरकार अहिले पनि मतलब खुल्ला छ कि जो कि वातावरण बनाउनका लागि हामी टसरको वातावरणतिर नजाने, संयम भएर होइन प्रतिपक्षसँग पनि र यता चाहिँ तपाईँको आन्दोलनरत पक्ष हिजो जो थियो मधेसी मोर्चा जनजातिका नेतृत्वहरूसँग पनि छलफल गरेर सौहार्दपूर्ण वातावरणमा अस्ति यहाँहरूले जसरी देख्नुभयो कसैको हार नभए जस्तो गरौँ होइन, कोही यहाँ हामी हारे जस्तो सत्ता जिते जस्तो, सत्ता पक्ष चाहिँ जिते जस्तो, सरकारमा भएको पक्ष चाहिँ जिते जस्तो र चाहिँ प्रतिपक्ष हारे जस्तो यहाँ कुनै आवश्यकता छैन। हामी सबै जितेका छौँ होइन, हार्यो भने हामी सबै हारेका छौँ भन्ने बुझ्नुपर्छ। एजेन्डामा हामी गम्भीर बनौँ, राष्ट्रलाई, राष्ट्रको आवश्यकतालाई हामी सबै सम्बोधन गर्नतिर एक हौँ भन्नेतिर हामी सोच बनाउँ।
सरकारले विधेयक पारित गराउनका लागि भोट पुर्याउन बिहिबार सरकार विस्तार गरेको छ। एक एकजना सांसद रहेका दुईजनालाई मन्त्री बनाएको सरकारले संशोधनका पक्षमा 2/3 पुर्याउने उद्देश्यले सरकार विस्तार नभएको बताएको छ।
प्रधानमन्त्री र सरकार केवल सत्ताको आयु लम्ब्याउने खेलमा छ र त्यो ध्यानमा संलग्न देखिन्छ। राष्ट्रिय राजनीतिलाई विकृत पार्न खोजिएको छ। संविधान संशोधनसँग मन्त्री पदहरू साट्ने चर्चा जताततै सुनिएको छ। वर्तमान संयुक्त सरकारका प्रधानमन्त्रीले भारत भ्रमणका बेला संयुक्त वक्तव्यमा नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका कुरामा हस्ताक्षर गरेको, गोवा भ्रमणका बेला त्रिपक्षीय सहमति भयो भनेको कुराको भारतीय विदेश मन्त्रालयले तत्काल खण्डन गरेको।
तर प्रमुख प्रतिपक्षी दल एमाले संशोधन राष्ट्रियताका पक्षमा नरहेको भन्दै फिर्ता लिनुपर्ने आफ्नो पुरानै माग दोहोर्याउँदै आएको छ। एमाले सरकारले संशोधन पारित गराउनकै लागि मन्त्री पद बाँडेको भन्दै विरोध गरेको छ।
सरकारलाई समर्थन गरेको पार्टीहरू जो छ त्यसलाई सरकारमा ल्याउने कसरत पहिलेदेखि पनि सरकारको हो र सरकारको नेतृत्वको त्यो पहलकदमी रहेको छ र यो कुरा कतिपय इस्युहरूमा, कतिपय मुद्दाहरूमा कसलाई ल्याउने नल्याउने भन्ने कुरा नमिलेको होला। तर अहिले मलाई लाग्छ जसरी यो गुनाभागको हिसाबले जोड घटाउको हिसाबले गरिँदैछ त्यसरी होइन। अहिले हाम्रो मुख्य दायित्व भनेको प्रतिपक्षलाई पनि संशोधनमा समेट्ने हाम्रो गम्भीरता हो। प्रतिपक्षलाई अलग राखेर अनि संशोधन पारित गर्नेतिर सरकार सोचेको छैन अहिलेसम्म होइन, र सोच्नु पनि त्यति उपयुक्त हुँदैन, किनकि राष्ट्रिय धरातल जे छ त्यसलाई हामीले सबैले स्वीकार गरेकै विषय हो र यसप्रति प्रतिपक्षलाई गम्भीरता कसरी ल्याउने त्यसमा हाम्रो बढी कसरत भइरहेको।
सरकारले भने प्रमुख दलहरूसँग थप छलफलपछि संशोधन प्रस्तावमाथि छलफल सुरु हुने बताएको छ। तर कहिलेदेखि संसदमा छलफल सुरु हुन्छ भन्ने टुङ्गो भने लागिसकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले हिउँ चितुवा संरक्षणका लागि 1 करोड 50 लाख रुपैयाँ दिने घोषणा गर्नुभएको छ। विश्वव्यापी हिउँ चितुवा र पारिस्थितिक प्रणाली संरक्षण कार्यक्रमको हिजो काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले हिउँ चितुवा संरक्षणका लागि 1 करोड 50 लाख रुपैयाँ दिने घोषणा गर्नुभएको हो। उहाँले विश्वव्यापी जलवायु परिवर्तनले पारिस्थितिक प्रणालीमा गम्भीर असर परिरहेको भन्दै विश्वव्यापी जलवायु परिवर्तन न्यूनीकरणका लागि विश्व समुदाय एकजुट हुनुपर्ने आवश्यकता औल्याउनुभयो। प्रधानमन्त्री दाहालले हिउँ चितुवाको संरक्षण केवल सीमित मुलुकको जिम्मेवारी मात्र नभई सिंगो विश्व समुदायको जिम्मेवारी भएको धारणा राख्नुभयो। उहाँले जलवायु परिवर्तन र मानव जातिका क्रियाकलापले हिउँ चितुवाको वासस्थान ह्रास हुँदै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। सम्मेलनमा हिउँ चितुवा पाइने विश्वका 12 मुलुकका मन्त्री र उच्च सरकारी अधिकारीहरूको सहभागिता रहेको छ। निर्वाचन आयोगमा दर्ता भएका 86 राजनीतिक दलले मात्र वार्षिक आय व्यय बुझाएका छन्। कानून बमोजिम आयोगमा विवरण नबुझाउनेमा संसदमा प्रतिनिधित्व गर्ने 5 दल समेत रहेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
निर्वाचन आयोगमा दर्ता भएका 111 राजनीतिक दलमध्ये 25 राजनीतिक दलले पछिल्लो वर्षको वार्षिक आय व्यय बुझाएका छैनन्। नेपालको संविधानको धारा 269 अनुसार निर्वाचन आयोगमा दर्ता भएका दलमध्ये 86 दलले मात्र आर्थिक वर्ष 2072-73 को वार्षिक आय व्यय बुझाएका हुन्। आर्थिक वर्ष सकिएको 6 महिनाभित्र वार्षिक आय व्यय बुझाउनु पर्ने कानुनी प्रावधान अनुसार पुस मसान्तसम्ममा 86 दलले आय व्यय बुझाएका हुन्।
राजनीतिक दलले आफ्नो वर्षभरिको आय व्ययको विवरण आर्थिक वर्ष समाप्त भएको मितिले 6 महिनाभित्र बुझाउनु पर्ने कानुनी व्यवस्था छ त्यो। र त्यो अन्तर्गत चाहिँ यो पुस मसान्तसम्म गत आर्थिक वर्षको आय व्ययको विवरण बुझाउनु पर्ने हुन्छ। र पुस मसान्तसम्ममा जम्मा जम्मै 86वटा राजनीतिक दलले चाहिँ आय व्यय निर्वाचन आयोगमा बुझाएको अवस्था छ अहिले।
त्यसो त व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने 30 दलमध्ये 24 दलले मात्र वार्षिक आय व्यय बुझाएका छन्। संसदमा प्रतिनिधित्व गर्ने 30 दलमध्ये प्रेमबहादुर सिंह अध्यक्ष रहेको समाजवादी जनता पार्टी यसभन्दा अगाडि नै खारेज भएको थियो भने चालु आर्थिक वर्षमा 5 दलले आय व्यय विवरण बुझाएका छैनन्। आय व्यय नबुझाउने पार्टीमा सङ्घीय समाजवादी फोरम, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट, मधेसी जनाधिकार फोरम गणतान्त्रिक, दलित जनजाति पार्टी नेपाल र नेपाली जनता दल रहेका छन्। यसरी आय व्यय नबुझाउने दलहरूले भने प्राविधिक कारण बुझाउन नसकिएको प्रतिक्रिया दिएका छन्।
अहिलेसम्म सबै अपडेट हुँदै आएको हो। त्यो चाहिँ लेखा विभाग जुन छ आय व्यय बुझाउने, त्यो विभागको अब मानिसको यहाँ अनुपस्थिति भएर अथवा के हो त्यो म जानकारी लिन्छु र यथाशीघ्र म चाहिँ नि त्यो कुरो म बुझाउनलाई पार्टीलाई अनुरोध गर्छु।
तोकिएको समयमा वार्षिक आय व्यय नबुझाउने दललाई रु 100 जरिवाना र निर्वाचनको बेला निर्वाचनमा भाग लिन नपाउने व्यवस्था अनुसार कारबाहीको प्रक्रिया अघि बढाइने निर्वाचन आयोगले बताएको छ। तर राजनैतिक विश्लेषक भने दलहरूको हेपा प्रवृत्तिको कारण समयमै निर्वाचन आयोगमा विवरण नबुझाइने गरेको दावी गरेका छन्।
को हेपायत गर्ने एउटा हैसियत र त्यो क्षमता चाहिँ कहाँबाट आयो भनेदेखि संवैधानिक निकायको प्रतिष्ठा, वर्चस्व र व्यक्तित्व रहेन। पहिलो कुरा त यो हो। त्यसपछि नेपालमा अहिले जे गरे पनि हुन्छ राजनीतिमा, जस्तो अहिले यिनै एक सिटेहरूलाई, त्यसमा पनि जसको चाहिँ संवैधानिक हैसियत थिएन, दलीय चाहिँ एउटा हैसियत पनि चाहिँ गुमिसकेको थियो, त्यसैलाई छानेर ल्याउनुको अर्थ के हो त भन्दा सरकार स्वयं नै निर्वाचन आयोगप्रति चाहिँ निर्वाचन आयोगको चाहिँ कार्यदेश र उसको दायरालाई चाहिँ मान्नेपट्टि छैन भन्ने कुराको एउटा निकृष्ट र नाङ्गो दृष्टान्त त्यो हो।
यस्तै अन्तरिम संविधान 2063 अनुसार दर्ता भएका तर नयाँ संविधानको धारा 269 अनुसार दर्ता हुन आएका 6वटा दलले पनि वार्षिक आय व्यय बुझाएको निर्वाचन आयोगले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेन्द्र काफ्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, राजनीतिक दलले किन निर्वाचन आयोगको कानून उल्लङ्घन गरेका होलान्? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो खास यो सबैभन्दा यो कानुनी जुन संरचना छ नि त्यो कमजोर भयो के, कानुनी दायरामा ल्याउन सकिएन।
यस्तो यो बेलैमा त्यस्तो आय व्यय विवरण पेस गर्न नसक्नेलाई जस्तै कम्पनी जसरी खारेज गरिन्छ त्यसरी खारेज गर्ने हो भने अटोमेटिक रुलमा आइहाल्छ नि। यो सबैभन्दा के भन्दा यो कानुनी जटिलता हो। यो कानुन अनुसार अब यो यदि यति समयभित्र यो राजनीतिक दलको यो सबै आर्थिक आय व्यय विवरण पेस नगरेदेखि स्वत निर्वाचन आयोगबाट तपाईँको पार्टी हट्नेछ भन्ने किसिमको सर्कुलर जारी गर्ने हो भने यो ठिक ठाउँमा आउँछन् जस्तो लाग्छ मलाई चाहिँ।
राजनीतिक दलले भन्दाखेरि पनि यो प्रचण्डले चाहिँ अहिले बनेको संविधानलाई नै उसले कार्यान्वयन गर्न चाहँदैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा लागू गरिरहेको छ। जस्तो तपाईँको प्रेमबहादुर सिंहको चाहिँ निर्वाचन आयोगले चाहिँ दलै खारेज गरिसके पछाडि प्रचण्डले मन्त्री परिषदमा चाहिँ लगेर मन्त्री बनाइसक्यो। यसको मतलब के हो भने प्रचण्डले अहिलेको भएको संविधानलाई कार्यान्वयन गर्न चाहँदैनन्, कार्यान्वयन नगर्नको निमित्त चाहिँ उसले यो गरिरहेको छ।
यो अहिले के भयो भने दलहरूको कुनै देखावटी उसको खानी भाँडो लगायत हुन्छ नि, जस्तो समानुपातिकमा आउँछ के आउँछ दुनियाँदारी भनेर त्यतिखेर दल दर्ता भए, तर त्यो दल दर्ता भइकन पनि किनकि त्यो त आफ्नो आएन, पदहरू पाएनन्, त्यसपछि त्यहाँबाट त्यो बुझाउनुको कुनै अर्थ लागेन।
अहिलेको समयमा कस्तो भयो भन्दा नि पार्टी चाहिँ संविधानभन्दा माथि भयो जस्तो देखियो। अब यिनीहरूलाई के भन्छ, सरकार जसरी पनि टिकाउनु पर्ने, जसरी भए पनि म नै राम्रो, संविधान होस् नहोस् के गर्नुपर्छ भन्ने कानुन भन्ने कुरा नै यिनीहरूले फितलो बनाइसकेका रहेछन्। म नबुझाए नि मलाई केही हुँदैन, जुन एउटा डर हुन्छ नि संविधानको, जुन कानुनको जुन डर हुन्छ, त्यो खासमा सबभन्दा ठुलो कुरा पनि डर नै भएन क्या यिनीहरूलाई। त्यही भएर चाहिँ अब यो म को हुँ भन्ने नै यिनीहरूलाई थाहा छैन। म एउटा देशको मुख पोस्टमा छु र मलाई हेरेर जनताले सिक्ने हो भन्ने कुरा नै यिनीहरूलाई थाहा छैन कि।
जहाँसम्म लाग्छ अहिले सत्ताको चलखेल नै हो। संविधान संशोधन प्रस्ताव जसरी पनि पारित गराउने, आफ्नो पक्षमा पार्ने, केही सिट जितेका मधेसी दलहरू, 11 सिट भएका मधेसी दलहरूको पक्षमा र भारतीय विस्तारवादको पक्षमा चाहिँ यो संविधानलाई लागू गर्ने हिसाबले गरेका हुन्। र यद्यपि तपाईँको कुरा सुन्दाखेरि चाहिँ एक सिटे दल जसले निर्वाचन आयोगले खारेज गरिसकेको स्थितिमा चाहिँ उनीहरूले एउटा सामान्य शुल्क पनि निर्वाचन आयोगले बुझाउन नसक्ने एक सिटे दललाई चाहिँ यो अहिलेको सरकारले चाहिँ अथवा पुरानो सरकारले पनि मन्त्री बनाएर यो मन्त्री बनाउनु र मन्त्री बनाउनलाई उनीहरूलाई प्रस्ताव गर्नु भनेकै संविधान संशोधनको चलखेल हो।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि नुवाकोटमा स्थानीय र प्रहरीबीच झडप, 5 राउन्ड गोली र दर्जन बढी अश्रु ग्यास प्रहार, 4 स्थानीय घाइते, राज्य पुनर्संरचना आयोगको विरोध। सप्तरीको राजविराज स्थित व्यवसायी फौजराज दुर्गढ निवासमा बम फेला पर्यो। जयकृष्ण गोइत नेतृत्वको अखिल तराई जनतान्त्रिक मुक्ति मोर्चाको पर्चा बरामद। र अमेरिकाको 45औं राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पबाट शपथ ग्रहण। अमेरिकी कंग्रेस भवन क्यापिटल हिलमा सर्वोच्चका प्रधान न्यायाधीशबाट शपथ लिए।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
माघ 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही। सिप सिकौं, रोजगारी बनौं। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। Phone number 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चिउरिनिम, निम र पपया सोप 100% नेचुरल। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एक मात्र युरोपियन VRM machine जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेन सम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
मिना, कति हतार हो? छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो, तिम्रो छोरीलाई नि।
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि। अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि। म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
छरिएका सपनाहरू जब एक हुन्छ, एक हुन्छ, लाखौंको भिडमा पनि उसले आकाश हुन्छ। युगौं युग नमेटिने इतिहास रचाई जोड्दैछ सारा नेपालीलाई, नेपालीलाई जोड्दैछ सारा नेपालीलाई।
सिद्धार्थ सिमेन्ट जोड्दैछ सारा नेपालीलाई।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with web surfer. Web सर्फरको साथमा म पाउँछु फास्टेस्ट इन्टरनेट यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह पुनर्संरचना सम्बन्धी विवादलाई लिएर नुवाकोट सदरमुकाम विदुर तनावग्रस्त बनेको छ। प्रहरी र प्रदर्शनकारी बीचको झडपमा प्रहरीद्वारा दर्जनौं अश्रु ग्यास सेल प्रहारका साथै प्रदर्शनकारीमाथि प्लास्टिकको गोली समेत प्रहार भएको छ। नुवाकोटबाट रामहरि न्यौपानेको रिपोर्ट।
स्थानीय तह पुनः संरचना सम्बन्धी विवादलाई लिएर नुवाकोट सदरमुकाम विदुर तनावग्रस्त भएको छ। प्रहरी र प्रदर्शनकारी बीचको झडपमा प्रहरीद्वारा दर्जनौं अश्रु ग्यास सेल प्रहारका साथै प्रदर्शनकारीमाथि प्लास्टिकको गोली समेत प्रहार भएको छ। जिल्ला स्थित स्थानीय तह पुनः संरचना प्राविधिक सहयोग समिति नुवाकोटद्वारा केन्द्रमा प्रस्ताव गरी पठाइएको प्रस्तावित लिखु गाउँपालिका राज्य पुनः संरचना आयोगद्वारा खारेज तथा तोडमोड गरी सरकार तथा प्रधानमन्त्री समक्ष बुझाइएको भन्दै सदरमुकाम विदुर स्थित जिल्ला विकास समिति घेराउ गर्न आएका स्थानीयवासी र प्रहरीबीच झडप हुँदा सदरमुकाम विदुर तनावग्रस्त भएको हो। प्रहरी र प्रदर्शनकारी बीचको झडपमा परे चौघडा गाविस 8 का नवराज भट्ट र थानसिंहका विनोद पाठकको तिग्रामा प्लास्टिकको गोली लागेको छ। घटनामा दर्जनौं प्रदर्शनकारी घाइते भएका छन्। प्रदर्शनकारीहरूले जीविसमा जबरजस्ती प्रवेश गर्न खोज्दा झडप भएको हो। प्रहरी र प्रदर्शनकारी बीच भएको झडपका कारण जिल्ला विकास समिति नुवाकोटको झ्यालका सिसा फुटेका छन् भने पार्किङ गरी राखिएका दुईवटा सवारी साधन समेत तोडफोड हुनुका साथै केही फर्निचरहरू समेत जलाइएको छ।
नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतको निर्देशनमा स्थानीय तह पुनः संरचना आयोगले लिखु गाउँपालिका खारेज गरेको तथा पहुँचकै आधारमा स्थानीयको आवाज र जनचाहना विपरीत आयोगले कार्य गरेको प्रदर्शनकारीहरूले आरोप लगाएका छन्।
यो केन्द्रमा डाक्टर रामशरण महत, मैले नचाहँदा नचाहँदै नाम तोकेर भन्नुपर्छ, रामशरण महतले आफ्नो राजनीतिक करियर सिद्धिन्छ भनेर जनतालाई शोषण गरेको पैसालाई चाहिँ आयोगका चाहिँ बालानन्द पौडेललाई घुस खुवाएर सुनियोजित तरिकाले जनतामाथि दमन गरेर जनताको भावनालाई कुठाराघात गर्दै लिकु गाउँपालिकालाई चाहिँ गायब गरेको हुनाले हामी लिकु गाउँपालिका कायम गर्नका निम्ति, जनतालाई सुशासन दिनका निम्ति, जनतालाई सबल र आत्मनिर्भर बनाउनका निम्ति लिकु गाउँपालिका चाहिन्छ भनेर हामी जिल्ला विकास कार्यालय घेर्न आएको।
प्रस्तावित लिखु गाउँपालिका अन्तर्गतको थानसिङ, चौघडा, सूर्यमती र खानी गाउँका स्थानीयवासी एक सातादेखि विरोधमा उत्रिएका छन्। उनीहरूले ठाउँ ठाउँमा बन्द तथा विरोध प्रदर्शन सहित आन्दोलनमा उत्रिए पनि सम्बन्धित निकायले व्यवस्था गरेको आरोप लगाए। प्रदर्शनका लागि सदरमुकाम विदुर तथा जीविस घेराउ गर्न आइपुगेपछि विरोध प्रदर्शन उत्कर्षमा पुगेको हो। जिल्ला प्राविधिक सहयोग समितिबाट पेश गरेको प्रस्तावलाई राज्य पुनः संरचना आयोगले परिवर्तन गरेको विरोधमा नुवाकोटका विभिन्न गाविसका स्थानीयले अनिश्चितकालीन बन्द घोषणा गरेर आन्दोलनमा उत्रिएका छन्। जिल्लाबाट प्रस्ताव गरेको प्रतिवेदनलाई परिवर्तन गरी आयोगले सरकारलाई अर्कै प्रतिवेदन बुझाएको विरोधमा प्रस्तावित लिखु गाउँपालिका भित्र पर्ने गाविसहरू ठप्प भएका छन्। लिखु गाउँपालिका हटाएको विरोधमा थानसिङ, चौघडा, सूर्यमती र खानी गाउँ गाविसका राजनैतिक दलका अगुवाहरूको नेतृत्वमा स्थानीयवासीहरूले आइतबारदेखि सुरु गरेको अनिश्चितकालीन बन्द जारी छ। जिल्लाबाट पेश गरेकै प्रतिवेदन कार्यान्वयन हुनुपर्ने भन्दै स्थानीयवासीले यातायात सञ्चालन, शैक्षिक संस्था, सरकारी तथा सामाजिक संस्थाको कार्यालयले र तिनीहरूले प्रभाव गर्ने सेवालाई ठप्प पार्दै आएका छन्। लेखु गाउँपालिका सहित अन्य गाउँपालिकाका बासिन्दाहरूले पनि शान्तिपूर्ण आन्दोलन जारी राखेका छन्। जिल्लाबाट प्रस्ताव गरिएको प्रतिवेदन कार्यान्वयन गराउन माग गर्दै नुवाकोटका राजनैतिक दलहरूको संयुक्त बैठकले पनि आयोगप्रति आपत्ति जनाउँदै स्थानीयको विरोधमा समर्थन जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
सप्तरी सदरमुकाम राजविराजका व्यवसायी फुसराज दुगड निवासको प्रवेशद्वारमा ग्रेनेड बम फेला परेको छ। राजविराज 1 स्थित निवास स्थलको प्रवेशद्वारमा नै बिहान 5 बजेतिर बम फेला परेको हो। कालो प्लास्टिकको झोलामा पोको पारिएको शंकास्पद फलामे वस्तु र पर्चा देखेपछि दुगडले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले बमसँगै सो स्थानबाट जयकृष्ण गोइतले नेतृत्व गरेको अखिल तराई जनतान्त्रिक मुक्ति मोर्चा नामक भूमिगत संगठनको रातो पर्चा समेत बरामद गरेको छ। उक्त ठाउँमा बम भएको खबरसँगै स्थानीय बासिन्दा आतंकित बनेका थिए। बम भएको पुष्टि भइसकेपछि प्रहरी र सेनाले उक्त ठाउँ वरपरका घरका बासिन्दालाई बाहिर निस्कन रोक लगाएको थियो भने वरिपरि रहेको बाटो समेत बिहानदेखि नै बन्द गराएको थियो। कृष्ण दल गणबाट पुगेको सेनाको बम डिस्पोजल टोलीले हिजो बिहान 10 बजे बम निष्क्रिय बनाएको थियो। घटनास्थलबाट बम उठाएर स्थानीय राज रंगशाला मैदानमा पुर्याई खाल्डो खनेर बम निष्क्रिय बनाएको थियो। अखिल तराई जनतान्त्रिक मुक्ति मोर्चाका संयोजक जयकृष्ण गोइतले अज्ञात स्थलबाट संचारकर्मीहरूलाई फोन गरी आफ्ना कार्यकर्ताले उक्त बम राखेको बताएका छन्। गत पौष 27 गते मोर्चाले आह्वान गरेको मधेस बन्दका क्रममा व्यवसायी दुगडले आफ्नो प्रतिष्ठान र सवारी साधन सञ्चालनमा ल्याएर बन्दको अवज्ञा र असहयोग गरेकाले चेतावनी स्वरूप बम राखिएको मोर्चाका संयोजक गोइतको भनाइ छ। पाँचथरको फाक्तेप गाउँ विकास समितिका बासिन्दाले आफ्नै प्रयासमा बिजुली बाल्न पाएको खुसियालीमा सामूहिक भोज खाएका छन्। बिजुली बाल्ने सपना साकार बनेको भन्दै स्थानीयले सामूहिक भोजको आयोजना गरेका हुन्। पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।
पाँचथरको फाक्तेप गाउँ विकास समितिमा स्थानीयले आफ्नै प्रयासमा बिजुली बाल्न सफल भएपछि सामूहिक भोज र नाचगान गरेर खुसियाली मनाएका छन्। वडा नम्बर 8मा विद्युतीकरण माग गर्दै पटक पटक गाविस र जीविससँगै राजनीतिक दलका नेता अनि सांसदहरूको ढोका चहार्दा लखतरान उनीहरूले अन्तत आफ्नै लगानीमा बिजुली निकाल्न सफल भएको भन्दै खुसियाली मनाएका हुन्। स्थानीय केबी चेम्जोङका अनुसार ओडामा विद्युतीकरण गर्नका लागि 3 वर्ष अघि स्रोत जुटाउन थालिएको थियो। आफूले देश विदेशमा रहेका गाउँवासीसँग समन्वय गर्दै बिजुली बाल्न भूमिका खेलेको उनको भनाइ छ।
पाँचथरको विद्युत उपभोक्ता समिति 8 भन्ने जुन विद्युतको लागि हामी लागिराखेका थियौँ, त्यसको लागि चाहिँ हामी करिबन 3 वर्षमा पुरा गरेको। त्यसमा चाहिँ मैले चाहिँ सहजकर्ताको भूमिका निभाएको।
बिजुली बलेसँगै गाउँमा उद्योग र कल कारखाना स्थापना गरी रोजगारीको वातावरण बन्ने हुँदा उनीहरू दङ्ग भएका हुन्। विद्युत नहुँदा अन्धकारमा बस्नु परेपछि गाउँमा रहेका स्थानीयसँगै गाउँ छाडेर वैदेशिक रोजगारीमा गएका युवाहरूको सामूहिक प्रयासमा 3 वर्ष अघि विद्युत उपभोक्ता समिति गठन गरी काम थालिएको समितिका अध्यक्ष गणेश बहादुर चेम्जोङको भनाइ छ।
समस्या हाम्रो त एकदम कठिनै थियो। त्यसले गर्दाखेरि अब बालुङ बालुङ अब प्रवासी युवाहरूले पनि बालेरै छाड्ने, यहाँका चाहिँ स्थानीयले पनि बालेरै छाड्ने भनेर हामी समिति गठन भएर चाहिँ अगाडि बढेको।
4 किलोमिटर टाढाबाट ल्याएको बिजुली बलेपछि फाक्तेप 8 का 154 घर परिवारले उज्यालो पाएका हुन्। गाउँमा बिजुली बाल्न गाउँबाट विभिन्न मुलुक पुगेका 93 युवाले जनै 15 देखि 50 हजार रुपैयाँ आर्थिक सहयोग गरेका थिए। साथै स्थानीयले निशुल्क श्रमदान गरेको अनुगमन समितिका संयोजक केहेरसिंह चेम्जोङले जानकारी दिनुभयो। बिजुलीले गाउँ उज्यालिँदा यहाँका नेता र सरकारको आश्वासन पर्खेर वर्षौंदेखि अँध्यारोमा बस्नु परेको पीडा बुलेको स्थानीयले प्रतिक्रिया दिएका छन्। अब इमेल इन्टरनेट सञ्चालनका लागि कम्प्युटर प्रशिक्षणसँगै विद्युतजन्य घरेलु तथा साना उद्योग स्थापना गरेर रोजगारी सिर्जना गरी आर्थिक सुधारमा लाग्ने स्थानीयको सपना छ।
केही अंश सरङ डाँडाको डाँडा र फाक्तेप 8 गरी 154 घरधुरीले चाहिँ हामी अहिले बत्ती बाल्न सफल भएका छौँ। र हाम्रो पहिले त हामीलाई लाग्छ धेरै हामीलाई सङ्कट थियो। बत्ती बाल्नुभन्दा केही अगाडि हामीले यो लाइनहरू सुचारू गर्न खोज्दा लज्जास्पद, हास्यास्पद थियो। तर अहिले आएर चाहिँ हामी यो कार्य समितिको सक्रियता देख्दाखेरि सबैभन्दा सर्वसमिति भन्ने चाहिँ देखा पर्नु आएको छ।
इलाम पाँचथर 33 केभीए विद्युत प्रसारण लाइनको राके रवि खण्डबाट फाक्तेपका नागरिकले बत्ती जडान गरेका हुन्। गाउँमा बिजुली बाल्न वैदेशिक रोजगारीमा रहेका युवाबाट सङ्कलित 15,50,000 गरी कुल 30 लाखसँगै स्थानीय जनश्रमदान बापत 12 लाख गरी कुल 42 लाख रुपैयाँमा बिजुली बलेको उपभोक्ता समितिले जनाएको छ। बिजुली माघ 1 गते उद्घाटन गरिएको हो। उद्घाटन समारोहका अवसरमा स्थानीयले सामूहिक भोज खानुका साथै च्याबुङ र धान नाच गरेर खुसियाली मनाएका थिए। पाँचथर सदरमुकाम फिदिममा 2032 सालबाट विद्युत आएको भए पनि दुर्गम गाउँमा अझै पनि विद्युत सेवा विस्तार हुन सकेको छैन। 2064 सालदेखि जिल्लाको केही गाउँमा लघु जलविद्युत आयोजना निर्माण भई सञ्चालनमा आइरहेका छन्। विद्युत प्राधिकरणको एक दशक अघिदेखि सदरमुकाम फिदिममा 33 केभी केन्द्रीय विद्युत प्रसारण लाइन विस्तार गरे पनि पाँचथरमा करिब 13,000 घर परिवार विद्युत सेवाबाट अझै पनि वञ्चित छन्। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।
नेपाल भारतबीच सम्बन्ध सुदृढ गर्न भारतीय सांस्कृतिक केन्द्रले हिजो सांस्कृतिक कार्यक्रम गरेको छ। ललितपुरको पाटनमा हिजो ज्यापो समाज यल र अक्षेश्वर महाविहारको संयोजनमा भारतीय सांस्कृतिक केन्द्रले सांस्कृतिक कार्यक्रम गरेको हो। कार्यक्रमको हिजो उद्योग मन्त्री नवीन्द्रनाथ जोशीले उद्घाटन गर्नुभयो। नेपालका विभिन्न 10 स्थानमा कार्यक्रम गर्न लागि केन्द्रले जनाएको छ। ललितपुरको पाटनबाट सुरु भएको सांस्कृतिक कार्यक्रम काठमाडौँ, पोखरा, जनकपुर, वीरगञ्ज, विराटनगर, दोलखा, धरान, सिन्धुपाल्चोकमा पनि हुनेछ। दक्षिण भारतका विभिन्न स्थानका चर्चित नृत्यको प्रवर्धन र दुई देशबीच सांस्कृतिक सम्बन्ध थप मजबुत बनाउन कार्यक्रम गरिएको भारतीय सांस्कृतिक केन्द्रका निर्देशक रोशन लेप्चाले जानकारी दिनुभयो। यस किसिमको कार्यक्रमले नेपाल भारतबीच सम्बन्ध सुदृढीकरण एवं दुई देशबीचको सम्बन्ध थप मजबुत बनाउन सहयोग पुग्ने भारतीय दूतावासका कन्सुलर PD छिरिङले बताउनुभयो। कार्यक्रममा भारतको मिजोरमका Liliveli culture and drama centre, Jyapu Samaj Yalaha आबद्ध कलाकारले विभिन्न नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा कलाकारहरूले दक्षिणी भारतका विभिन्न नृत्य, ज्यापो नृत्य, कुमारी नृत्य लगायत प्रस्तुति राखेका थिए। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि अमेरिकाको 45औं राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पबाट शपथ ग्रहण। अमेरिकी कंग्रेस भवन क्यापिटल हिलमा सर्वोच्चका प्रधान न्यायाधीशबाट शपथ लिए। र आहा राणा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा संकटाको प्रवेश। 5 पटकको विजेता पुलिस 2-1 गोल अन्तरले पराजित हुँदै पहिलो चरणबाटै बाहिरियो।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही। सिप सिकौं, रोजगारी बनौं। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। Phone number 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोब्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप 100% नेचुरल। इटहरी 3 झ युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
पाक्छ छिटो खाँदा मिठो यो हो हाम्रो जोजो।
खाजा नि खाना पनि बन्छ मिठो जोजो।
जुनै बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनैतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको 45औं राष्ट्रपतिको रूपमा डोनाल्ड जोन ट्रम्पले शपथ ग्रहण गरेका छन्। अमेरिकी कंग्रेस भवन क्यापिटल हिलमा आयोजित भव्य समारोहका बीच 71 वर्षीय ट्रम्पलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन रोबर्ट्स जुनियरले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। दाहिने हात उठाएर बायाँ हातमा बाइबलमा राख्दै शपथ लिने परम्परा अनुरूप ट्रम्पले श्रीमती तथा नयाँ प्रथम अमेरिकी महिला मेलानिया ट्रम्पको हातमा रहेको बाइबलमा हात राख्दै शपथ लिएका थिए। अमेरिका धर्मनिरपेक्ष मुलुक भए पनि बाइबल छोएर शपथ लिने परम्पराका कारण अमेरिकी राजनीतिमा धर्मको बलियो प्रभाव रहेको विश्लेषण गरिन्छ। उनले नेपाली समयअनुसार हिजो राति 10:15 जाँदा तथा स्थानीय समयअनुसार बिहान 11:30 जाँदा शपथ लिएका हुन्। गत वर्ष सम्पन्न राष्ट्रपति पदको निर्वाचनमा अप्रत्याशित जित हासिल गरेका ट्रम्पले शपथ लिनु अघि राष्ट्रपतिहरूको चर्चका रूपमा परिचित सेन्ट जोन्स चर्चमा पुगेर प्रार्थना गरेका थिए। निवर्तमान राष्ट्रपति ओबामासँगै गाडीमा सवार हुँदै उनी व्हाइट हाउसबाट शपथ ग्रहण स्थलमा पुगेका थिए। ट्रम्पसँगै उपराष्ट्रपति माइक पेन्सले पनि शपथ लिएका छन्। ट्रम्पभन्दा अघि उनलाई सर्वोच्च अदालतका न्यायाधीशले शपथ खुवाएका थिए। बोली र व्यवहारका कारण उम्मेदवारी दिँदैबाट चर्चामा रहेका डोनाल्ड ट्रम्पले विधिवत रूपमा विश्व शक्ति अमेरिकाको नेतृत्व सम्हालेका छन्। शपथ ग्रहणसँगै आफ्नो पहिलो भाषणमा ट्रम्पले आफ्नो जित सबै जनताको जित भएको बताएका छन्। उनले आफ्नो चुनावी अभियानका घोषणाहरूलाई पहिलो भाषणमा दोहोर्याए। गैर राजनीतिक व्यक्तित्व ट्रम्प रियल स्टेट व्यवसायबाट राष्ट्रपति हुन रिपब्लिकनका अन्य प्रतिस्पर्धीलाई पछि पार्दै रिपब्लिकन पार्टीबाट चुनिएर डेमोक्रेटिकका हिलारी क्लिन्टनसँग प्रतिस्पर्धामा उत्रिएका थिए। हिलारीले ट्रम्पले भन्दा करिब 29 लाख बढी पपुलर मत ल्याएको भए पनि ट्रम्पले इलेक्टोरल कलेजमा उनलाई पछि पारेर राष्ट्रपति चुनिएका हुन्। सिरियामा आतंकवादी समूह जबहात फतेह अल शामको शिविरमा हवाई आक्रमण हुँदा 60 लडाकु मारिएका छन्। सिरियाली विद्रोहीको नियन्त्रणमा रहेको पश्चिमी एलेपोमा हवाई आक्रमण भएको सिरियाली गृहयुद्धको निगरानी गर्ने सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। अलेपोको शेख सलमा नगरस्थित जबहात फतेह अल शामको तालिम शिविरमा हवाई आक्रमण भएको थियो। अमेरिका नेतृत्वको अन्तर्राष्ट्रिय गठबन्धनले हवाई आक्रमण गरेको बताइएको छ। आतंकवादी संगठन अल कायदासँग सम्बद्ध रहेको जबहात फतेह शाम समूह विगतमा अल नुसराको नामले परिचित थियो। अब खेल समाचारको पालो। पाँच पटकको विजेता नेपाल पुलिस क्लब पोखरामा जारी 15औं आहा रारा गोल्ड कपको पहिलो चरणबाटै बाहिरिएको छ। पोखरा रंगशालामा हिजो भएको खेलमा पुलिस संकटा क्लबसँग 2-1 गोल अन्तरले पराजित भएको हो। सुरुवाती अग्रता लिएर पनि जोगाउन नसक्दा पुलिस संकटासँग स्तब्ध बन्न पुग्यो। संकटाको जितमा विश्व अधिकारी र अनिल गुरुङले गोल गरे भने पुलिसका रवि पासवानले एक गोल गरेका थिए। खेलको 35औं मिनटमा पुलिसका रवि सिलवालले अप्रत्याशित गोल गरे। डी एरिया नजिक दुई पक्षबीच घम्सा घम्सी हुने क्रममा गोल भएको थियो। यो गोल रेफ्रीले ठम्याउन नसकेपछि लाइन्सम्यानको संकेत अनुसार रेफ्रीले गोलको मान्यता दिएका थिए। पहिलो हाफमा 1-0 पछि परेको संकटाले दोस्रो हाफमा खेल सुधार्दै नतिजा आफ्नो पक्षमा पार्यो। खेलको 64औं मिनटमा संकटाका विश्व अधिकारीले फ्रीकिकलाई सिधै जाली चुमाउँदै टिमलाई लयमा ल्याएका थिए। उनले करिब 30 यार्ड टाढाबाट हानेको बल सिधै गोलमा परिणत भएको थियो। 1-1 को बराबरीमा खेल अन्त्यतिर गइरहेका बेला सब्स्टिच्युट खेलाडी अनिल गुरुङले निर्णायक गोल गर्दै संकटालाई जित निकालेका हुन्। उनले खेलको 87 मिनटमा विश्व अधिकारीले प्रहार गरेको बल किपरबाट रिबाउन्ड भएको बललाई सजिलै जाली चुमाएका हुन्। शुक्रबारको खेलमा फ्रीकिकलाई सिधै गोलमा परिणत गरेर संकटालाई कमब्याक गराउने विश्व अधिकारी म्यान अफ the match घोषित भए। प्रतियोगिता अन्तर्गत आजदेखि क्वार्टर फाइनलका खेलहरू सुरु हुनेछन्। क्वार्टर फाइनलको पहिलो खेलमा आयोजक सहारा र भारतको सिक्किम युनाइटेड फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मुलुक निर्वाचनतर्फ अग्रसर भएको कंग्रेस सभापति देउवाको दावी, स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि मात्रै सरकार परिवर्तन हुने खुलासा। संसदको महाभियोग सिफारिस उपसमितिले काम थाल्यो। तत्कालीन अख्तियार प्रमुख कार्की विरुद्धको महाभियोग प्रस्तावमाथि छानबिन सुरु गर्ने। नुवाकोटमा स्थानीय र प्रहरीबीच झडप, 5 राउन्ड गोली र दर्जन बढी अस्त्र ग्यास प्रहार, 4 स्थानीय घाइते, राज्य पुनर्संरचना आयोगको विरोध। अमेरिकाको 45औं राष्ट्रपतिका रूपमा डोनाल्ड जोन ट्रम्पबाट शपथ ग्रहण। अमेरिकी कंग्रेस भवन क्यापिटल हिलमा सर्वोच्चका प्रधान न्यायाधीशबाट शपथ लिए। र आहा रारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा संकटाको प्रवेश, 5 पटकको विजेता पुलिस 2-1 गोल अन्तरले पराजित हुँदै पहिलो चरणबाटै बाहिरियो। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।